लगाइयो के के गरियो होइन। ल ल ल, धन्यवाद छ, धन्यवाद छ। ल बस्नु सर, यहीँ बसौँ, यही कुर्सीमा बसौँ न। अब चाहिँ नआओस् है। है, अलिकति मैले श्रमदान गरिरहेको छौँ, तपाईँहरूले पनि साथ सहयोग गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। अब त्यो श्रमदानको त्यो अभियान त्यो चाहिँ त्यो
लागेछ भन्ने चाहिँ मान्छेको भयो, तर लोकढुङ्गो पुगेन भन्ने रिसाइएन हाम्रो टिम।
ल म एकछिन म थोरै बोलिहाल्छु। त्यो भनेको चाहिँ हामीलाई व्यवस्थापन गर्नका लागि टिम चाहिन्छ कि होइन, त्यसले गर्दाखेरि त्यो एउटा टिम बनाऊ, श्रमदानलाई व्यवस्थापन गर्ने टिम। तपाईँहरूलाई यस्तो नहोस् कि अब 84 त आएको छैन, भोट माग्न आयो कि के हो भन्ने नलागोस्। भोट तपाईँ जहाँ जसलाई हाल्नुहुन्छ हाल्दा हुन्छ, तपाईँ जुनसुकै पार्टीको हुनुहोस् त्योसँग मतलब छैन मलाई है, तर विकास चाहिँ हुनुपर्छ मेरो मान्यता होइन। त्यसले गर्दाखेरि म यहाँ तपाईँ कुन पार्टीको हो भनेर सोध्न आएको होइन, होइन सुन्नु न, अब त्यो त खोइ अब को त म उसुकै हुन्छु कि के पनि हो होइन, तर त्योभन्दा पहिला हामीले हाम्रो विकासको लागि जुट्नुपर्छ भन्ने चाहिँ मेरो आह्वान हो है। र त्यो विकासका लागि हामी जुटी चाहिँ रहेको थियौँ। अब अस्तिको हप्ता 14 गाडी गयौँ होइन, बाइकमा जाँदा ओर्दा 15-16 गाडी भयो। अनि त्यो मासलाई कन्ट्रोल गर्ने हामीसँग टिमै भएन होइन, एक दुईजनाले मात्रै त्यो सक्ने कुरो भएन। त्यसले गर्दा एउटा व्यवस्थापन गर्नका लागि एउटा टिम बनाउँ यहाँ होइन। हाम्रो त्रिलोचन सर कता जानुभयो, उहाँ यता हुनुहुन्छ, उहाँले पनि निकै हप्ता भयो सघाइराख्नु भएको छ है। त्यस्तै तपाईँहरू पनि केही सघाउने मान्छेहरू आइदिनुहोस् भन्न खोजेको मैले यति हो। र सधैँभरि श्रमदान गर्न पनि सकिँदैन हेर्नुहोस् होइन, सधैँभरि गर्न सकिँदैन, तर महिनामा एकचोटि चाहिँ गर्न सकिन्छ होला होइन। हामी त हप्तामा एकचोटि दुईचोटि गरिरहेछौँ, कतिले अब हप्तै पछि गर्दा पनि भयो, तर कमसेकम महिनामा एकचोटि चाहिँ म देशको लागि, मेरो ठाउँको लागि, मेरो धरानको लागि म काम गर्छु भनेर तपाईँ हामी सबैजना अब आउनु पर्यो होइन। मैले त्यो देखेको छु र त्यसका लागि चाहिँ एउटा टिम बनाऊ भनेर मात्रै हो है। तपाईँको चाहिँ नि मेरो कार्यालयमा भेटौँ भने अब यस्तो वातावरण नै हुँदैन, 2 मिनटमा सकेर गइहाल्नुपर्ने स्थिति चाहिँ हुन्छ। अब मान्छे भिड थुप्रो, त्यसले गर्दाखेरि यसो चाहिँ नि भलाकुसारी पनि गरौँ भनेर आएको म चाहिँ खासमा होइन। अब यहाँका समस्याहरू पनि अलिक सबै त नसुनाउनु होला होइन, बिहान हुन्छ फेरि होइन त, भाले बासिराखेको क्या समस्याको लिस्टबाट पढिराखेको धेरै छन् समस्या भन्नुको मतलब, तर एक दुईवटा के कस्तो त्यो मुद्दा चाहिँ मेरो मुद्दा भनेको पानी मुद्दा।
पानीमा सर कहिलेकाहीँ त पानी नै दिँदैन, पानी 10 बजे मारेर पानी नै दिएको हुँदैन।
त्यही भएर भोलि म गाग्री लगेर जाँदैछु काठमाडौँ पनि।
कहिलेकाहीँ त नानीहरू उ गर्ने बेलामा पानी नै हुँदैन।
हो ल
पानी चाहिँ आउँदैन है
शनिबार त प्रायः छुट्टी हुन्छ नानीहरूको होइन
ल
कहिले घन्टा
सर। अब लुगा धुनुपर्ने शनिबारको दिनमा, शनिबारको दिनै पानी हुँदैन, 10 बजे मारेर।
म हेर्न लाउँछु एकछिन एकछिन, तपाईँको कहाँनिर घर?
मेरो यही दाजुहरूको लाइन हो सर।
यो तल लाइन ठिक छ।
यहीँ तलतिर।
हाम्रो यो लाइनमा अब हाम्रो लिडर भने पनि समाजसेवी भने पनि हाम्रो त्रिलोचन सर हुनुहुन्छ होइन, उहाँ लगायत कोही होइन। अब तपाईँ त पाएक नहोला माथि आइराख्नु, हामी चाहिँ भेट भइरहन्छ। उहाँ पनि मै जस्तो फुर्सदिलो रहेछ, हाम्रो भेट भइरहन्छ। फुर्सदिलो मान्छेलाई भन्नु होला कहाँनिर के के छ होइन। हामी त्यो जति सक्दो धेरै सेवा सुविधा दिने मेरो उद्देश्य हो होइन। पब्लिकलाई सेवा सुविधा दिनको लागि जङ्गलमै बास बस्छु नि म, थाहा छ कि छैन
थाहा छ सर, हेरेको छौँ धेरै भिडियो
होइन। आजसम्म कुनै पनि श्रमदान मैले के अरे तपाईँको रमाइलो गरिनँ, रेस्ट गरिनँ है। त्यति धेरै मलाई तपाईँहरूको चासो र चिन्ता छ होइन। र मैले पानीको लागि अब थुप्रै काम गरिराखेका छौँ, तपाईँहरूले नै सहयोग गर्नुभएको हो, गर्नु चाहिँ म एक्लैले त गरे होइन। त्यसले गर्दाखेरि अब त्यो पानी नै मेरो मेन मुद्दा हो। कमसेकम पनि पानी चाहिँ पब्लिककोमा पुग्नुपर्छ भन्ने हो मेरो। अब सबै थोक त गर्न नसकिएला, पैसा पनि त्यति छैन होइन। पैसा धेरै उठाउँ भनौँ भने फेरि कर धेरै लगाउनुपर्छ, कर तिर्ने अवस्था पनि छैन, पब्लिकको पनि छ त छैन होइन। यहाँ कतिजनाको चाहिँ रोजगारी होला ल होइन, कतिले स्वरोजगार भइराखेको होला, कोही टेम्पो चलाइराखेको होला, कोही ठेकापट्टा गरिरहेको होला, कोही शिक्षक शिक्षिका केही छौँ होला, तर धेरै जसो त हामी त्यतिकै छौँ होइन र।
त्यसले गर्दाखेरि जब मान्छे बेरोजगार हुन्छ उसले कर तिर्न सक्दैन क्या। अब रोजगारीको सिर्जनै गरेको छैन सरकारले, हामीले अब हामी पनि सानो सानो सरकारै हो, त्यसले गर्दाखेरि कर बढाउने कुरा पनि भएन। तर पनि खानेपानी चाहिँ जसरी पनि पब्लिकको धारामा पुग्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। होइन, हेड ट्याङ्की बनाइयो भने त्यहाँबाट खुवाउँदाखेरि त माथिबाट घुमाउँदै घुमाउँदै लिइराख्नु परेन नि होइन। प्लम्बरको डन्ठा पनि खसाइहिँड्छन् कहिले कति होइन, कति कति चाहिँ घुमाएको छ त्यसले पनि। माथि विष्णु चोकदेखि मङ्गलबारे परतिरबाट आउँछ तपाईँको पानी त होइन, त्यो त धेरै पर माथि भयो नि त। अनि त्यो बाँडिँदै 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 अब विचार गर्नु न, अब मङ्गलबारेदेखि पल्लोपट्टिको विष्णु चोक कति टाढो छ यहाँदेखि हेर्नु त होइन। यहीँ कतै एउटा ट्याङ्की बनाएर त्यो कोकाको पानी स्टोर गर्न सके त यहीँबाट खोलेर खुवाउन सक्यो नि त। त्यो पनि सोचिरहेको छु क्या मैले। धेरै उद्देश्य छ यो यस दोस्रो पाइपको। त्यसले गर्दाखेरि अब त्यसतर्फ पनि हामीले काम गरिराखेका छौँ। यो त करेन्ट पो लाग्न थाल्यो। यो कुलमान सरलाई कम्प्लेन गर्नुपर्छ होला। भोलि सर पठाइदिने भनेर होइन, हुन्छ त्यो होस्।
हेलो हेलो।
चिरिङ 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 भइरहेको रहेछ कि यहाँ पनि चिरिङ चिरिङ छ, दारी दारी पनि छैन होइन, ठिक छ है। त्यही हो, त्यही कुराहरू छन्।